पछिल्लो समय अन्य खेतीपाती छाडेर धेरै कृषकहरू तरकारी खेतीमा आकर्षित भएका छन्। यसैले तरकारी उत्पादन बढेर बजारमा धमाधम आउन थालेको छ। विगतको तुलनामा अहिले ज्यादा तरकारी बजारमा आएको व्यापारीहरू बताउँछन्। कालीमाटी फलफूल तथा तरकारी बजारका व्यापारी चेतबहादुर थिङका अनुसार तरकारी उत्पादन बढे पनि तरकारीको मूल्य घटेको, बिक्री घटेको छ।
खेतमा धान रोप्ने खेतमा अहिले तरकारी बढी रोपाइ भएको हुनाले उत्पादन बढी भयो। बाहिर इन्डियातिरको तरकारी छैन अहिले। तपाईँ हाम्रै नेपालको चितवन, धादिङ, सर्लाही, काभ्रे, मकवानपुर सबै ठाउँको उत्पादन बढी भएर सस्तो भयो।
धादिङ, सर्लाही, काभ्रे, मकवानपुर लगायतबाट राजधानीमा तरकारी भित्रिने गरेको छ। भारतीय तरकारी पनि खुलेआम भित्रिने रहेको छ। अहिले सस्तो भए पनि असार साउनबाट भाउ बढ्न सक्ने सम्भावना रहेको व्यापारीहरू बताउँछन्। अहिले बजारमा लौका 15 देखि 20 रुपैयाँ, करेला 20 देखि 25 रुपैयाँ, बोडी 15 देखि 20 रुपैयाँमा प्रति केजी बिक्री भइरहेको छ। कतिपय तरकारी नबिकेर कुहिएर फाल्नु पर्दा घाटा बेहोर्नु परेको उनीहरूको भनाइ छ। कालीमाटी तरकारी बजारकै अर्का व्यापारी विष्णु कार्कीका अनुसार नेपाली उत्पादन हुँदा हुँदै भारतीय तरकारी खुलेआम आउँदा अहिले सस्तो भएको हो।
अब नेपालमा पनि उत्पादन अहिले बढी नै छ, मतलब मात्र त्योभन्दा पहिलाको भन्दा अलिकति केही मात्रा बढी नै उत्पादन छ अहिले। बजार पनि फेरि धेरै भयो, व्यापार पनि अब अहिले स्थलहरू ठाउँ ठाउँमा भयो नि त, अब जहाँ तै स्थलहरू छन्। पहिला कालीमा त्यो दुई चार ठाउँमा थियो भने अहिले चाहिँ हजारौँ ठाउँमा भइसक्यो। सस्तो हुँदा पनि बिकेन भने चाहिँ सस्तो भइसकेपछि मान्छेले खानलाई त्यति मन पराउँदैनन्, त्यो कारणले सस्तो भयो।
तरकारीसँगै फलफूलको मूल्य समेत गत वर्षको भन्दा यस वर्ष सस्तो रहेको कालीमाटीका व्यापारीहरूको भनाइरहेको छ। उत्पादन बढेर नै बजारमा तरकारी र फलफूल सस्तो भएको भए त राम्रै होला, तर उत्पादन कृषकले उचित मूल्य नपाउने, बजारमा बिक्री भएन भने हल्का फिजाउने नाफाखोरी बिचौलियाको चलाखी पनि हुन सक्छ। कतिपय अवस्थामा खेतबारीबाट सस्तोमा तरकारी उठाउन पनि बिचौलियाहरूले धेरै भएर बिक्री भएन भनेर झुकाएको पनि हुन सक्छ। यसतर्फ वाणिज्य विभागको ध्यान जान आवश्यक छ।